हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
ओप्पो कम्पनीले आफ्नो ओप्पो रेनो 2 एफलाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भनेपछि ओप्पो रेनो F2 चाहिँ हामीले चाहिँ 16 अक्टोबरमा नेपालमा देख्न सक्नेछौँ भनेपछि 18 अक्टोबरबाट तपाईँले सजिलो तरिकाले अफलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। र ओप्पो रेनो F2 चाहिँ 8 जीबीको ऱ्याम, 128 जीबी स्टोरेज वाला मोबाइलको प्राइस चाहिँ नेपालमा 45,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। Xiaomi कम्पनीले आफ्नो Redmi 8लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ भनेपछि यो मोबाइल चाहिँ छिटै नै नेपाली मार्केटमा पनि हामीले देख्न सक्नेछौँ, जसमा हामीले चाहिँ 5000 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि 18 वाटको फास्ट चार्जिङ पनि हुनेछ। तर चाहिँ उनीहरूले चाहिँ एकदम बक्समा चाहिँ हामीलाई चाहिँ 10 वाटको मात्र चार्ज दिनेछन्। यो चाहिँ मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 3 GB RAM, 32 GB storage वाला मोबाइलको प्राइस चाहिँ 12,800 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि 4 GB RAM, 64 GB storage वाला मोबाइलको प्राइस चाहिँ 14,400 रुपियाँ हुने सम्भावना रहेको छ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालाक्सी A70 यसलाई पनि नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भनेपछि सामसुङ कम्पनीको पहिलो 64 मेगा पिक्सलवाला क्यामेरा भएको मोबाइल चाहिँ नेपाली मार्केटमा आउने तयारी गरिरहेको छ, जसमा चाहिँ हामीले चाहिँ 8 जीबीको ऱ्याम, 126 जीबीको यसको स्टोरेजलाई देख्न सक्नेछौँ भनेपछि हामीले चाहिँ यिनीहरूको मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ यो चाहिँ 30,000देखि लिएर 35,000 रुपियाँसम्मको बिचमा हुने सम्भावना रहेको छ। Xiaomi कम्पनीले आफ्नो Redmi Note 8 र Redmi Note 8 Pro को चाहिँ इभेन्ट चाहिँ 16 अक्टोबरमा राखेको छ, जुन चाहिँ यिनीहरूले इन्डियामा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि यिनीहरूका सम्पूर्ण कन्फिगरेसनहरू पनि आउट भइसकेको छ। स्पेसली हामीले प्रोमा चाहिँ 64 मेगा पिक्सलको क्यामेरा देख्न सक्नेछौँ भनेपछि यसको साथ हामी चाहिँ 2 मेगा पिक्सलको चाहिँ 2 cm को अल्ट्रा माइक्रो सेन्सरलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुराहरू छ। यो चाहिँ एउटा फुल्ली गेमिङ चाहिँ मोबाइल हुनेछ, प्लस चाहिँ एउटा प्रोफेसनल चाहिँ फोटोग्राफीको लागि पनि यो मोबाइललाई युज गर्न सक्नेछौँ। र यसको गरी साथमा हामीले चाहिँ जुन रेगुलर छ Redmi Note 8 मा चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ र यिनीहरूका सम्पूर्ण डिटेलहरू चाहिँ अलरेडी नै उनीहरूले अफिसियल रूपमा चाहिँ उनीहरूले एनाउन्स गरिसकेका छन्। र साथीहरू, यदि तपाईँहरू चाहिँ इन्डियामा रहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले चाहिँ Redmi Note 8 Pro लाई चाहिँ एमाजोनबाट पर्चेस गर्न सक्नुहुनेछ। फेसबुकको एप्लिकेसन चाहिँ गुगल प्ले स्टोरमा चाहिँ 5 बिलियनभन्दा बढी मात्राको चाहिँ डाउनलोड भएको छ। हुन त साथीहरू, पहिला चाहिँ गुगलको जुन म्याप थियो त्यो चाहिँ 5 बिलियनभन्दा बढीकोले चाहिँ डाउनलोड गरेका थिए भने चाहिँ यो चाहिँ सेकेन्ड एप्लिकेसन हो जुन चाहिँ प्ले स्टोरबाट चाहिँ अफिसियली रूपमा चाहिँ 5 बिलियनभन्दा बढीले चाहिँ डाउनलोड गरेका छन्। सामसुङ ग्यालाक्सी फोल्ड चाहिँ इन्डियामा लन्च गरेका थिए, जुन चाहिँ 30 मिनट्समा चाहिँ सम्पूर्ण ग्यालाक्सी फोल्डहरू चाहिँ आउट अफ the stock भएका थिए भनेपछि हिजो 11 अक्टोबरको उनीहरूले फेरि 1600 ग्यालाक्सी फोल्डलाई चाहिँ लिएर आएका थिए, त्यो पनि आधा घन्टामा चाहिँ इन्डियामा आउट अफ the stock भइसकेको छ भने चाहिँ सामसुङ ग्यालाक्सी फोल्डेबल मोबाइल पनि इन्डियन मार्केटमा चाहिँ एकदमै राम्रो चाहिँ उसले चाहिँ बिजनेस लिएको छ। र साथीहरू, यदि कसैले चाहिँ सामसुङ ग्यालाक्सी फोल्डेबल मोबाइललाई चाहिँ पर्चेस गर्नको लागि तपाईँले रेजिस्टर गरिसक्नुभएको छ या प्री बुकिङ गर्नुभएको छ भने त्यसको लागि तपाईँलाई चाहिँ 20 अक्टोबरसम्म चाहिँ वेट गर्न पर्नेछ। एप्पल कम्पनीको आइफोन 11 को प्राइस चाहिँ जुन लास्ट इयरको आइफोन 10 को थियो त्यसको भन्दा पनि कम भएको थियो, या चाहिँ धेरैजसो साथीहरूलाई चाहिँ आइफोन 11 मन पर्यो, किन भनेपछि अहिले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ आइफोन 11 चाहिँ आउट अफ the stock भइसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ आइफोन युजरहरू चाहिँ एकदमै क्रेजी हुनुभएको छ र कम्पनीले अलरेडी नै उनीहरूलाई चाहिँ अपोलोजाइज गरिसकेको छ र कम्पनीले छिटै नै मार्केटमा चाहिँ आइफोन 11लाई लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू, तपाईँहरूमध्ये कतिजना साथीहरूले चाहिँ आइफोन 11 पर्चेस गर्न सक्नुभयो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँले चाहिँ आइफोन 11लाई पर्चेस गर्नको लागि पाउनु भएन, आउट अफ स्टक भइसकेको छ भने don't worry about, छिटो नै तपाईँले चाहिँ आफ्नो मार्केटमा आइफोन 11लाई देख्न सक्नुहुनेछ। तपाईँहरूमध्ये कतिजना साथीहरूले चाहिँ कल अफ ड्युटी जुन मोबाइलमा आएको छ त्यसलाई डाउनलोड गर्नुभएको, किन भनेपछि विदिन 1 विक भनौँ न एक हप्तामा यसको चाहिँ जुन डाउनलोड एकदमै राम्रो चाहिँ बढेको छ, जुन चाहिँ गुगल प्ले स्टोरमा चाहिँ 100 मिलियन प्लस डाउनलोड भएका छन्। भनेपछि कल अफ ड्युटीको चाहिँ 100 मिलियन प्लस डाउनलोड चाहिँ अलरेडी भइसकेका छन् र तपाईँलाई थाहा नै छ कल अफ ड्युटीको चाहिँ गेम चाहिँ एकदमै राम्रो छ भने चाहिँ मोबाइलमा पनि यो गेम चाहिँ एकदमै राम्रो छ, एकदमै स्मुथ तरिकाले चलिरहेको छ। यदि तपाईँहरू चाहिँ कल अफ ड्युटी चाहिँ डाउनलोड गर्नुभएको छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँहरूमध्ये कतिजना साथीहरू चाहिँ कल अफ ड्युटी चाहिँ प्ले गर्नु चाहिँ कल अफ ड्युटी चाहिँ तपाईँले डाउनलोड गरिसक्नु भएको छ। Xiaomi कम्पनीबाट चाहिँ हामीसँग अर्को एउटा लिक्स पनि आएको छ, जुन चाहिँ रहेको छ Mi Note। Mi Note बारेमा तपाईँहरूमध्ये धेरै जसो साथीहरूलाई थाहा नै होला। Mi Note चाहिँ दुई तिनवटा मोबाइलहरू आएको थिए, Mi Note 1, 2, 3 पनि आएको थियो। त्यसपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ हराइसकेको थियौँ, कुनै पनि हामीले चाहिँ अपडेट पाएको थियौँ भने चाहिँ अहिले एउटा लिक्सहरूमा आएको छ कि Mi Note चाहिँ फेरि हामी तयारी गरिरहेको छ, जुन चाहिँ Mi Note 10 हुने सम्भावना रहेको छ र एकदमै पावरफुल र चाहिँ फ्ल्यागसिप लेभलको चाहिँ यसमा चाहिँ हामीले चाहिँ हार्डवेयरलाई देख्न सकिने सम्भावना रहेको छ भन्ने चाहिँ यस्तो लिक्स र रुमरहरू पनि आएका छन्। र साथीहरू, हामीले चाहिँ Mi Note 10 लाई चाहिँ अक्टोबर महिनाभित्र नै मार्केटमा देख्न सक्छौँ। स्पेसली जस्तै डेफिनेटली चाइनामा चाहिँ आउँछ होला, पहिला चाइनामै देखिन्छ होला, तर साथीहरू हामीले चाहिँ Mi Note 10 लाई चाहिँ छिटै नै मार्केटमा देख्न सक्नेछौँ। Huawei company चाहिँ बिस्तारै बिस्तारै चाहिँ ब्याक इन एक्सनमा आइरहेको छ। आफ्नो चाहिँ जुन पनि मार्केट घुमाएको थियो, सायद चाहिँ Huawei कम्पनीले छिटै नै यो मार्केट पाउँछ। यस्तो लिक्सहरू र रुमर्सहरू आएको छ, यसको बारेमा एक्चुअली चाहिँ कन्फर्म भएको छैन कि यो कुन कुन कम्पनीहरूले चाहिँ अब उसँग डिल गर्न गइरहेको छ। त्यो चाहिँ जस्तै साथीहरू, मैले तपाईँहरू चाहिँ लास्ट टाइम भनेको थिएँ कि यो चाहिँ Qualcomm छ, स्न्यापड्रागन प्रोसेसर बनाउने कम्पनी चाहिँ ब्याक भइसकेको छ भनेपछि यसमा चाहिँ अरू कम्पनीहरू पनि ब्याक भइसकेका छन्। यस्तो एउटा चाहिँ रिपोर्ट आएको छ कि अमेरिकन बेस विभिन्न कम्पनीहरू चाहिँ Huaweiसँग चाहिँ अहिले डिल गर्न गइरहेका छन्। यसको साथसाथ साथीहरू, Huawei कम्पनीबाट हामीले चाहिँ दुई चारवटा मोबाइलहरूलाई चाहिँ यही महिनामा देखिने सम्भावना रहेको छ, जुन चाहिँ पहिलो मोबाइल रहेको छ Honor V30। Honor V30लाई हामीले चाहिँ छिट्टै नै मार्केटमा देख्न सकिन्छ भनेपछि यसको साथसाथ हामीले चाहिँ 17 अक्टोबरमा प्यारिसमा उसले एउटा नयाँ मोबाइललाई इन्ट्रोडक्सन गर्न गइरहेको छ साथीहरू, जुन रहेको छ अल स्क्रिन हो। चाहिँ अल स्क्रिन भनेर एउटा चाहिँ मोबाइल चाहिँ उसले चाहिँ 17 अक्टोबरमा चाहिँ प्यारिसमा चाहिँ उनीहरूले चाहिँ इभेन्ट राखेका छन्। Let's हेरौँ यो चाहिँ एउटा नयाँ मोबाइल हुन्छ भने यस्तो लिक्सहरू मलाई जुनमा चाहिँ हामी चाहिँ फुल्ली बेजल नै देख्न सक्छौँ भने चाहिँ फुल स्क्रिन भनौँ एउटा हिसाबले चाहिँ अल स्क्रिन चाहिँ अब हामीले चाहिँ मोबाइल देख्न सक्छौँ। सायद चाहिँ यो चाहिँ एउटा उनीहरूको नयाँ सिरिज चाहिँ उनीहरूले स्टार्ट गर्न गइरहेका छन्। डेफिनेटली एकदम राम्रो मोबाइल हो Huawei कम्पनीको। तपाईँ थाहा छ चाइना र चाहिँ युएसएको ट्रेड वार चलिरहेको छ, मोस्ट प्रोबेबली यो चाहिँ राम्रो होस् र चाहिँ Huawei कम्पनीको Huawei Mate 30 Pro तपाईँ देख्नुभएको थियो, एकदमै पावरफुल मोबाइल जसमा चाहिँ गुगलको चाहिँ एप्लिकेसन छैन भनेपछि त्यो पनि त्यसले सायद इन्टरनेसनल मार्केटमा लन्च गरोस्। यसले चाहिँ नयाँ आउन लागेको चाहिँ मोबाइल छ, यो पनि एउटा गुगलको साथ मिलेर पनि अरू नयाँ नयाँ मोबाइल चाहिँ मार्केटमा लियोस्। Oppo कम्पनीको Reno सिरिजमा चाहिँ हामी चाहिँ अर्को एउटा नयाँ सिरिजलाई पनि जापानमा देखेका छौँ साथीहरू, जुन रहेको छ Oppo Reno A। Oppo Reno A नामको एउटा मोबाइल चाहिँ उनीहरूले जापानमा लन्च गरिसकेका छन्, जसमा चाहिँ स्न्यापड्रागन 710 को हामीले प्रोसेसर देख्न सक्नेछौँ भनेपछि 6.4 इन्चको FHD display रहेको छ। Reno एमा चाहिँ हामीले टोटल चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ, पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा रहेको छ भनेपछि 25 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। हेर्दाखेरि चाहिँ एकदमै युनिक र डिजाइनको रहेको छ र यसमा चाहिँ प्राइस पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ जापानमा उनीहरूले लन्च गरेका छन् भने चाहिँ डेफिनेटली सायद चाहिँ उनीहरूले चाहिँ अरू देशमा चाहिँ लन्च गर्छ या गर्दैन यसको बारेमा कुनै पनि अपडेट छैन, तर चाहिँ यो मोबाइल चाहिँ उनीहरूले लन्च गर्छ भने चाहिँ यसमा हामीले चाहिँ यस्तो लिक्सहरू पनि आएको छ कि Reno सिरिजमा चाहिँ हामी चाहिँ 5-6 वटा अरू मोबाइलहरूलाई पनि यही वर्ष हामीले देख्न सक्नेछौँ। Realme कम्पनीको Realme X2 Pro Snapdragon 855 प्लसको प्रोसेसरवाला चाहिँ एउटा पावरफुल मोबाइल चाहिँ डिसेम्बरमा लन्च हुने तयारी गरिरहेको छ। स्पेसली चाहिँ उनीहरूले चाहिँ युरोपलाई टार्गेट गरेर जहाँ चाहिँ 50 वाटको सुपर फास्ट चार्जिङ रहनेछ भनेपछि डिसेम्बरमा उनीहरूले चाहिँ युरोप र चाइनामा लन्च गर्ने तयारी गरिरहेको छ। डेफिनेटली त्यसपछि उनीहरूले चाहिँ इन्टरनेसनल मार्केटमा पनि यो मोबाइललाई सायद उनीहरूले लन्च गर्छन् होला। र साथीहरू, अहिले चाहिँ हामीसँग यस्तो लिक्स र रुमरहरूलाई छोडेर उनीहरूको चाहिँ ओरिजिनल जुन कन्फिगरेसनहरू छ त्यसलाई पनि छोडेर चाहिँ अर्को एउटा चाहिँ लिक्स, नयाँ एउटा लिक्स आएको छ, जुन चाहिँ ग्रिस बेसमा चाहिँ यिनीहरूको चाहिँ 12 जिबीको ऱ्याम र 256 जिबीवाला स्टोरेजवाला चाहिँ अर्को एउटा मोबाइल पनि आउँछ भन्ने चाहिँ सम्भावना रहेको छ, जुन चाहिँ Realme X2 Pro नै हुनेछ। Realme X2 Pro को हामी चाहिँ 12 जिबी ऱ्याम र 256 जिबीवाला स्टोरेजलाई पनि देख्न सक्नेछौँ। डेफिनेटली Realme X2 चाहिँ पहिला चाहिँ चाइना र युरोपमा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। उनीहरूको अफिसियल पेजमा चाहिँ यो ऱ्यामको बारेमा चाहिँ कुनै पनि जिज्ञासा गरेका छैनन्, तर चाहिँ ग्रिस बेसमा चाहिँ यो चाहिँ अलरेडी नै रजिस्टर भइसकेको छ। Realme X2 Pro को चाहिँ युरोपमा चाहिँ 15 अक्टोबरको उनीहरूको लन्च इभेन्ट छ। त्यसपछि हामीले हेर्नेछौँ कि उनीहरूको चाहिँ के 12 जिबी ऱ्यामवाला मोबाइल चाहिँ आउँछ या आउँदैन भन्ने बारेमा। र साथीहरू, 15 अक्टोबरमा चाहिँ अर्को एउटा धमाका पनि हुनेछ, जुन रहेको छ गुगल कम्पनीबाट। गुगलको आफ्नो पिक्सल 4 पनि आउने तयारी गरिरहेको छ भनेपछि यस्तो लिक्स रुमरहरू चाहिँ बाहिर आइरहेको छ कि जुन उनीहरूको क्रोम बुक थियो, क्रोम बुकमा चाहिँ अर्को एउटा चाहिँ उनीहरूले चाहिँ बुकलाई लिएर आउने तयारी गरेका छन्, जुन रहेको छ पिक्सल बुक गो नामको चाहिँ एउटा नयाँ क्रोम बुकलाई चाहिँ उनीहरूले चाहिँ इन्ट्रोडक्सन गर्ने तयारी गरिरहेका छन्। यसको साथसाथै उनीहरूले चाहिँ आफ्नो एउटा स्मार्ट वाचलाई पनि लिएर आउने तयारी गरिरहेका छन्, जस्तै एयरबडहरू आउने तयारी गरिरहेको छ र अरू विभिन्न चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ मार्केटमा चाहिँ इन्ट्रोडक्सन गर्ने तयारी गरिरहेका छन्। यस्तो पनि लिक्स रुमरहरू आएका छन् कि उनीहरूले सायद हाम्रो चाहिँ कुनै एउटा फोल्डेबल मोबाइलको सायद उनीहरूले इन्ट्रोडक्सन गर्न गइरहेका छन्। डेफिनेटली गुगल कम्पनीबाट हामीले चाहिँ कुन कुन डिभाइसहरूलाई मार्केटमा देख्न सक्छौँ त्यो चाहिँ अब हामीले चाहिँ 15 अक्टोबरमा थाहा हुँदैछ। 15 अक्टोबरमा चाहिँ धमाकै धमाका हुनेछ। एउटा चाहिँ रियलमी कम्पनीले चाहिँ धमाका गर्नेछ भनेपछि त्यसको साथसाथमा चाहिँ गुगल कम्पनीले पनि आफ्नो प्रडक्टहरूलाई चाहिँ इन्ट्रोडक्सन गर्नेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि चाहिँ टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.